एक मिनट, एक मिनट, एक मिनट, म सुन्दैछु, म सुन्दैछु। यो देशका भ्रष्ट नेताहरूले, भ्रष्टाचारीहरूले इमान्दार कुलमानलाई स्पष्टीकरण लिने, टर्चर दिने, उनलाई फसाउने, उनलाई हटाउने खेल खेलिरहेका छन् अरे। यसमा सम्पूर्ण देशका नागरिकहरूले यसमा विरोध जनाउनुपर्छ। सम्पूर्ण देशका जनताहरूले यसमा साथ दिनुपर्छ, कुलमानलाई साथ दिनुपर्छ, भ्रष्टाचारीलाई होइन। भ्रष्टाचारीहरू चाहिँ यति मौलाएका छन्, यति मजबुत भएका छन्, यति बलिया भएका छन् कि दुनियाँमा काहीँ नभएको भ्रष्टाचार नेपालकै ठुला बडा भनाउँदा नेताहरू, प्रधानमन्त्री र राष्ट्रपतिसम्मका व्यक्तिहरू यसमा संलग्न भएका छन्। जति पनि ठुला ठुला टाउकेहरू छन्, यी टाउकेहरूले इमान्दार मान्छे कुलमान, लाइट अफ नेपाल, नेपाललाई अन्धकार मुक्त बनाउने जुन भूमिका खेलेर कुलमानले एउटा ठुलो योगदान दिएका छन्। यस्ता व्यक्तिलाई केपी ओली, शेरबहादुर देउवा, गगन थापा जस्ता यो देशका भ्रष्ट बाख्रा चोर अनि गिरिबन्धु घोटालाका नाइके, प्रमुख नाइकेले कुलमान घिसिङलाई फसाउनको लागि तानामाना बुनिरहेका छन् र उनलाई टर्चर दिएर उनलाई बेला बेलामा चाहिँ स्पष्टीकरण, अरे के को स्पष्टीकरण दिनुपर्ने, भुत्राको स्पष्टीकरण दिनुपर्ने कुलमानले? कुलमान जस्तो व्यक्ति यो देशलाई अन्धकार मुक्त बनाउने हामी नै हौँ। बत्ती बालेर चाहिँ मैनबत्ती बालेर हामी नै आफ्ना अन्धकारबाट छोराछोरीहरूलाई चाहिँ नि मुक्त गराएर पढाउने हामी नै हौँ, हामी नै हौँ। बेलुका एउटा सानो किताब पढ्नु पर्यो भने झ्याप झ्याप्ती बत्ती गएर 18 घन्टा लोड सेडिङ अरे, लोड सेडिङबाट मुक्त गराउने कुलमान घिसिङलाई केपी शर्मा ओली, गगन थापा, शेरबहादुर देउवा जस्ता यी तीनजना यो देशका सबभन्दा ठुला मानव तस्करी, भूमि भू माफिया र विभिन्न घोटालामा चाहिँ नि सक्षम भएका गगन थापा जस्ता यो देशका सबैभन्दा ठुला भ्रष्टहरूले कुलमान घिसिङलाई यहाँबाट लखेट्ने अरे, उनलाई चाहिँ नि विभिन्न तानामाना बुनेर उनलाई जेल हाल्नेसम्म योजना हुँदैछ। यसको लागि सम्पूर्ण नेपाली जनताहरू जो अन्धकारबाट मुक्त हुनुभएको छ कुलमान घिसिङको कारण, 18 घन्टा लोड सेडिङबाट मुक्त हुनुभएको छ, उहाँलाई हामी सबै जनताले साथ दिनुपर्नेछ र देशमा आगो बल्छ यदि कुलमानलाई छुए भने। रविलाई त सकेनन् यिनीहरूले, सकेको भए जेलै हाल्थे। र कुलमानलाई यदि यिनीहरूले छुए भने त यिनीहरूलाई जिउँदै डढाए पनि पाप लाग्दैन। सबै नेपालीहरू जागरुक हुन एकदमै जरुरी छ। आउनुहोस्, सबजना मिलेर कुलमानलाई सपोर्ट गरौँ र भ्रष्टहरूको विरोध गरौँ। भ्रष्टहरूलाई जिउँदै जलाउने हामीले एउटा योजना बनाउनु पर्नेछ, नत्र हाम्रो देश, हाम्रो पुस्तामा, मेरो पुस्तामा, मेरा छोराछोरीको पुस्तामा यो देश बन्दैन, ग्यारेन्टी छ, बन्नेवाला छैन।